यहाँहरू सबैलाई नमस्कार। यो बागलुङ मिडिया भेला नेपाल पत्रकार महासङ्घ बागलुङ शाखाले आयोजना गरेर यो अवसर प्रदान गर्नुभएकोमा म नेपाल पत्रकार महासङ्घ बागलुङ शाखालाई विशेष धन्यवाद दिन चाहन्छु। पछिल्लो समय पत्रकारितामा हामी विभिन्न आयामको विषयमा छलफल गऱ्यौँ। त्यो छलफल गर्दै गर्दा हाम्रो गिद्धे प्रेसदेखि एआईदेखि लिएर यहाँको पर्यटन प्रवर्धन र पत्रकारिताका अवसर चुनौती लगायतका विषयमा हामी छलफल गर्दैछौँ। बागलुङको पत्रकारितामा थप इँटा थप्ने काम गरिरहेको छ। मेरो पत्रकार महासङ्घको मातृ शाखा, म आफै सदस्य शाखा भएको हिसाबले पनि म यहाँका साथीहरूप्रति विशेष धन्यवाद र आभार प्रकट गर्दै आजको यस हाम्रो बागलुङ मिडिया मेलाको यो तेस्रो सत्र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अधिकारकी जिम्मेवारी भन्ने सत्रको सहजीकरण गर्ने मलाई जिम्मेवारी दिनुभएकोमा नेपाल पत्रकार महासङ्घ बागलुङ शाखा अध्यक्षज्यू लगायत सबैप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु। महासचिव आदरणीय रामप्रसाद दाहाल हुनुहुन्छ। यहाँहरूले चिरपरिचित नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता आन्दोलनमा निरन्तर लागिरहेको व्यक्तित्व, उहाँको बारेमा यहाँहरू चिरपरिचित व्यक्तित्व नै हुनुहुन्छ। त्यस्तै गरी नेपालको पत्रकारितामा लामो समय पत्रकारिता गर्दा गर्दै अहिले प्रेस काउन्सिल नियामक निकायको सदस्यको जिम्मेवारीमा रहनुभएका कास्कीलाई अहिले पछिल्लो समय कास्कीलाई पत्रकारिताको कर्मथलो बनाएर सम्पादकीय नेतृत्व समेत गरिरहेका आदरणीय केशव शरण लामिछाने हामीसँग हुनुहुन्छ। र कानुनी अभ्यासमा नेपालको संविधानवाद लगायत नेपालका कानुन प्रेससँग सम्बन्धित, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित कानुनको विषयमा राम्रो दखलता राख्ने र नागरिक राजनीतिक अधिकारको लागि लडिरहेको एकजना अभियन्ता वरिष्ठ अधिवक्ता काजी गौरी सेठ हामीसँग हुनुहुन्छ। स्वागत गर्न चाहन्छु। र म पहिलो प्रश्न, हामी पत्रकारहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता यो पत्रकारको मात्र दायित्व हो अथवा यो नागरिकको पनि दायित्व हो? म नेपाल पत्रकार महासङ्घका महासचिवज्यूबाट प्रश्नबाट यो हाम्रो छलफल सुरुवात गर्न चाहन्छु।
धन्यवाद दिलीपजी। अब प्रश्न अलि गहनै छ। अब हामीसँग अडियन्स कम हुनुहुन्छ, प्रश्नको वेटेज चाहिँ अडियन्सले नथेके जस्तो पनि भयो होइन। यहाँको प्रारम्भिक प्रश्नमा अब अरू विषयमा पछि जाउँला। हामीले सबै खालको हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै अभ्यासहरू र हाम्रो दस्तावेजहरू वा कानुनी, संवैधानिक र अरू डकुमेन्टहरूबाट हेर्दाखेरि प्रेस स्वतन्त्रता भनेको चाहिँ नि हामी चाहिँ एउटा च्यानल मात्रै हो होइन, मिडियामा काम गर्ने या एउटा सूचनाको भरियाको रूपमा एउटा पत्रकारले काम गर्छ। त्यो उसले भारी कुनै ठाउँमा लगेर बिसाइदिन्छ, त्यो भारी चाहिँ कसैले त्यो भारीलाई कहीँ हालिदिन्छ, कुनै गाडीमा हालिदिन्छ, मानौँ च्यानल कुनै टिभीमा हाल्ला, कुनै रेडियोमा हाल्ला, कुनै पत्रिकामा हाल्ला, कुनै चाहिँ अनलाइनमा हाल्ला, त्योबाट जान्छ र मिडिया नागरिककोमा जाने हो। मास मिडिया भन्ने बित्तिकै मास अपिलिङ एउटै च्यानलबाट एकैचोटि जाने विषय हो। त्यसैले यो कम्युनिकेसन भन्दा पनि मास कम्युनिकेसनसँग जोडेर हेर्दा चाहिँ यो नागरिकको अभिन्न अधिकार हो। किन भन्दा सूचनाको अधिकार हो, उनीहरूको अभिव्यक्तिको अधिकार हो, उनीहरूको आफ्नो भोइस अफ the भोइसलेसको कुरा हामी गर्छौँ जुन मिडियाले लिनुपर्छ। अब अहिले हामीले कति गरिरहेका छौँ त्यसको बारेमा छलफल गर्न सकिने विषयहरू छ। भोइस अफ the voiceless पनि मिडियाले नै राज्यसम्म पुर्याइदिने र राज्यले के गर्दैछ भने पनि त्यो राज्यको पोलिसीका कुरा, प्रोग्रामको कुरा वा प्रोजेक्टको कुराहरू पनि हामीले चाहिँ तलसम्म डिसिमिनेट गर्नुपर्ने भएको कारणले हामीलाई यो हाम्रो मात्रै अधिकार हो भनेर भन्न सकिने अवस्था छैन। यो चाहिँ आम नागरिकको, आम समुदायको र अडियन्सहरूको अधिकारभित्र चाहिँ एकदमै धेरै पर्छ। त्यसकारण हामीले पत्रकारिता गर्दा पनि अडियन्स फर्स्ट भनेर सोच्नु पर्यो। व्यापार मानेका छौँ, नेता मानेका छौँ, सहर मानेका छौँ, गाउँ गएका छैनौँ होइन। त्यो कन्टेन्टमा हाम्रो कमजोरी हुँदाखेरि तपाईँले भनेको प्रश्न चाहिँ आम नागरिकले गर्नुपर्ने प्रश्न भइसक्यो। किनभने हाम्रो आवाज मिडियाले लिएन, हाम्रो रुचिको एउटा एरिया छ, तर अब त्यो रुचिको एरियामा मिडियाहरू पुगेन होइन, आफ्नो व्यापार व्यवसाय या आफ्नो उहरूमा गए भनेर गुनासो गर्ने अवस्था चाहिँ सिर्जना भएको छ। तर हामीले एउटा क्लियरली के भने मिडिया छ भन्दैमा, पत्रकारिता गर्छु भन्दैमा चाहिँ यो अधिकार मेरो हो, मेरो प्याटेन्ट राइट हो भन्न पाइँदैन। त्यो चाहिँ नागरिकको अधिकार हो, अडियन्सको अधिकार हो, जबसम्म अडियन्स छ तबसम्म पत्रकारिता छ, मिडिया छ। जब तपाईँलाई पढ्दैनन्, हेर्दैनन्, सुन्दैनन् भने तपाईँले एक्लै बजाएर पनि काम लाग्दैन। त्यस कारण हामीले चाहिँ यसलाई नागरिकको अधिकार, अझ अभिव्यक्ति स्वतन्त्रता भनेको पनि त्यही कारण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भनेर हामी भन्छौँ, सूचनाको हकको कुरा गर्छौँ, होइन? यी विषयहरूले गर्दाखेरि हामी चाहिँ यो चाहिँ नागरिकको अधिकार हो, हाम्रो मात्र होइन भनेर भन्न सक्छौँ।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्ने सन्दर्भमा पत्रकारले सूचना सङ्कलन गर्ने, सम्पादन गर्ने र त्यसलाई प्रसारण गर्ने सन्दर्भमा कति सहज, कति अप्ठ्यारो छ अहिलेको परिस्थितिमा?
मलाई लाग्छ यो एकदमै टफ जब हो। हामी पत्रकारिताको एउटा अभ्यास छापा पत्रकारिताबाट हामी अगाडि आयौँ। त्यति बेला हामीलाई एउटा लग्जरी के थियो भने 24 घन्टामा बल्ल हामीले चाहिँ कुनै चिज प्रकाशन गर्ने हो, या साप्ताहिक हो भने 7 दिनमा, पाक्षिक हो भने 15 दिनमा, मासिक हो भने महिनामा। तपाईँ एकदम इन्जोय गरेर तपाईँले आफ्नो कन्टेन्टहरू डेभलप गर्ने, समय दिने गर्न सक्नुहुन्थ्यो। त्यति हुँदा पनि हामी हतारको साहित्य भनेर पत्रकारितालाई भन्ने गर्थ्यौँ। अब पछि इलेक्ट्रोनिक मिडियाहरू आयो, प्रसारण माध्यमहरू आयो, त्यसले हामीलाई त्यो बाउन्ड्रिजबाट, त्यो सीमाबाट अलिकति फराकिलो बनाइदियो। र अहिले डिजिटल एज जुन छ, हामी न्यू मिडियाको एजमा जहाँ छौँ, त्यहाँ चाहिँ तपाईँले भने चिज एकदमै हामीसँग समय छैन, हतारको साहित्य दिनुपर्ने छ। अहिलेको सेकेन्डको कम्पिटिसन छ, 24 घन्टा तपाईँले कुर्ने समय छैन। सेकेन्ड सेकेन्डमा तपाईँले न्युजहरू ब्रेक गर्नु पऱ्यो, सेकेन्ड सेकेन्डमा मान्छेले नयाँ सूचना खोज्छ, त्यो तपाईँले दिनु पऱ्यो। त्यो दिनुभयो भने तपाईँको मिडिया टिक्छ, नभए टिक्दैन। त्यसले गर्दा चाहिँ हामीलाई अहिले वास्तवमा न्युज रुम ह्यान्डल गर्ने कुरा डिजिटल एजमा र सूचना यति छिटो मान्छेहरूले खोज्छ, तपाईँले दिनुहुन्न भने फेसबुकले हाल्छ, फेसबुकमा कुनै व्यक्तिले हालिदिन्छ। त्यसै गरिकन अहिलेको प्रधानमन्त्रीलाई तपाईँ हेर्नुभयो भने एउटा हाम्रो नेपालको सबभन्दा ठुलो मिडियाको लाइक या फलोवर्स भन्दा उहाँको बढी छ, व्यक्तिको बढी छ। त्यसकारण हामीलाई एकदमै ठुलो च्यालेन्ज चाहिँ मिडियालाई छ। यो ट्रेन्ड बुझेर मिडिया अगाडि बढ्यो भने कम्तीमा संस्थागत चलेको मिडिया त एउटा व्यक्तिको लाइक, कमेन्ट, फलोवर्सभन्दा बढी हुनु पऱ्यो नि, त्यो त बेसिक कुरा हो नि। हामी त्यहाँ पुग्नै सकेको छैनौँ, व्यक्तिले जितेको छ। त्यसले गर्दा हामीलाई चाहिँ च्यालेन्ज छ। मिडिया व्यक्तिले जित्ने स्थितिमा मिडिया रहन्जेल यो च्यालेन्ज अझ बढ्छ। हामी ढिलो होइन, झन् झन् छिटो हुनुपर्ने र कुनै सोसल मिडियाको आडमा भन्दा पनि हाम्रो आडमा सोसल मिडिया चलोस् न, त्यहाँ हामी पुग्नुपर्ने च्यालेन्ज भएको कारणले अहिले टफ टकको रूपमा चाहिँ हाम्रो मिडियाको न्युज रुमको अवस्था छ भन्ने मलाई लाग्छ।
धन्यवाद महासचिवज्यू। म अलिकति प्रेस काउन्सिलको सदस्य हाम्रो केशव शरण लामिछानेतर्फ जान चाहन्छु। अहिले विशेष गरी पत्रकारहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता एक ढङ्गले भरपुर प्रयोग गरिरहेको पनि अवस्था छ। पत्रकारहरूलाई विभिन्न प्रकारका एक किसिमको धम्की, त्रास, धरपकडको पनि अवस्था छ। नियमनकारी निकायको हिसाबले यी सन्दर्भमा प्रेस काउन्सिलले अझै किन व्यवस्थित गर्न सकिरहेको छैन? पत्रकारहरूलाई पर्ने समस्याहरूमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रयोग गरेर जुन कन्टेन्ट उत्पादन हुन्छ त्यसमा चाहिँ प्रेस काउन्सिलले आफ्नो नेतृत्वदायी भूमिका किन निर्वाह सकिरहेको छैन? के जटिलता छ खास?
धन्यवाद दिलीपजी। सबैभन्दा पहिला त म क्षमा चाहन्छु कि हामी यो आयोजकसँग पनि कुरा भएको थियो, हाम्रो प्यानल अलि समावेशी होस्, एउटै लगभग नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ एउटा प्रिभिलेज कम्युनिटीको पुरुष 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 हामी यहाँ बसेर छलफल गरिरहेछौँ। नेपाली समाजको एउटा विडम्बना पनि हो, यसमा पनि सुधार ल्याउनु पर्ने कुरा थियो। आयोजकहरूले त्यो प्रयत्न पनि गर्नुभएको थियो, त्यसमा पनि म जानकार छु। तर त्यसका बावजुद पनि एक खालको एकल पहिचान खालको चाहिँ यो प्यानलमा म बसिरहेको छु। त्यसका लागि म सबैसँग क्षमा चाहन्छु। सबभन्दा पहिला म यस्तो प्यानल नहोस् भन्ने चाहन्थेँ र यस्तो हुने खाले प्यानलमा म बस्दिनँ भन्ने पनि मेरो मान्यता थियो। प्राविधिक हिसाबले यस्तो हुन गएको छ। अर्को चाहिँ दिलीपजीले भनेकोमा चाहिँ मुख्य गरी प्रेस काउन्सिलको उद्देश्य चाहिँ यो प्रेस स्वतन्त्रताको प्रवर्धन गर्ने, पत्रकारिताको प्रवर्धन गर्ने, संरक्षण गर्ने पनि हो। सँगसँगै चाहिँ यसको मुख्य उद्देश्य चाहिँ आचार संहिता लागू गर्ने, कार्यान्वयन गराउने हो र यसले चाहिँ नियमनकारी भूमिका बढी खेल्छ। यहाँको जिज्ञासा चाहिँ बढी गरी यो पत्रकारहरूको सुरक्षा हकहितसँग केन्द्रित हो कि भन्ने मलाई लाग्यो। पत्रकारहरूको सुरक्षा र हकहितका सन्दर्भमा त्यो खालको संस्था हाम्रो नेपाल पत्रकार महासङ्घ पनि छँदैछ, त्यसले नै बढी योगदान गरिरहेछ। हामीले गर्नुहुन्न भन्ने त होइन।
थोरै जोड्न चाहेँ, जस्तै पत्रकारहरूले कन्टेन्ट लेखेको आधारमा अहिले पनि पत्रकारहरूले कुनै, म यहाँ तपाईँसँग कुरा गर्दा एकजना सिराको एकजना पत्रकार मनोज माधव भन्ने अहिले भारतबाट मलाई 10 पल्ट कल गर्नुभयो।
हजुर हजुर हजुर।
उहाँले एउटा समाचार कन्टेन्ट लेखेको आधारमा प्रहरीले साइबर ब्युरोमा उजुरी गरेको कारण उहाँबाट फरार हुनुभएको छ। नियामक निकायले कन्टेन्टको नियमन गर्ने सन्दर्भमा हाम्रो कानुनी व्यवस्था अनुसार कुनै पत्रकारलाई कानुनी झन्झट आइलाग्यो भने कन्टेन्टसँग सम्बन्धित विषय छ भने यसको क्षेत्राधिकार प्रेस काउन्सिलले भन्ने छ, यसमा आफ्नो सशक्ति उपस्थिति किन जनाउन सकेन र त्यस्ता पत्रकारहरूलाई न्याय किन दिन सकिरहेको छैन भन्ने सन्दर्भमा मैले जोड्न खोजेको हो।
नेपालको कानुन अनुसार दर्ता भएका मिडिया, अनलाइन मिडिया हुन् अथवा टेलिभिजन मिडिया हुन्, रेडियो मिडिया हुन् अथवा जुनसुकै खालका मिडियाहरूको पनि नियमन हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो अन्तर्गत पर्ने बाहेकको चाहिँ साइबर ब्युरोमा गयो होला, हामीसँग भएका अन्तर्गतभन्दा बाहिरको चाहिँ साइबर ब्युरोमा गयो भन्ने मलाई लाग्दैन। त्यो प्रहरीले पनि हामीसँग एउटा समन्वय पनि हुन्छ प्रेस काउन्सिलसँग कि साइबर ब्युरोमा त्यस्तो खालको उजुरी गयो भने सबैभन्दा पहिला नेपाल प्रहरीले चाहिँ यो मिडिया हो कि होइन, मिडिया पर्सनालिटी हो कि होइन र दर्ता भएको आधिकारिक सञ्चार संस्था हो कि होइन भन्ने हामीसँग नै भेरिफाई गर्छ। र सबैभन्दा पहिला चाहिँ प्रेस काउन्सिलले आधिकारिक पत्रकार र आधिकारिक मिडिया हो कि होइन भन्ने जाँच गरिसकेपछि र काउन्सिलको क्षेत्राधिकार र यसको कर्तव्य अनुसारको कारबाहीका लागि अगाडि बढ्छ। तर त्योभन्दा बाहिरको सन्दर्भ रहेछ भने चाहिँ हामीले त्यो हेर्न सक्दैनौँ। नेपाल सरकार अन्तर्गतका अरू निकायको र नेपालको अन्य कानुन आकर्षित भएर उहाँमाथि त्यस्तो भएको हुनसक्छ। पर्टिकुलरली तपाईँले भनेकै उदाहरणमा मैले ठ्याक्कै भन्न सकिनँ उहाँको केस कस्तो थियो भन्ने बारेमा।
अहिले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता एउटा अगाडि पत्रकार महासङ्घको महासचिवले पनि भनिसक्नुभयो, एउटा पत्रकारको मात्र विषय होइन, यो आम नागरिकको विषय हो। त्यसले आफ्ना विचारहरू सोसल प्लेटफर्म न्यू मिडिया मार्फत पनि उसले व्यक्त गर्न सक्छ। तर त्यो व्यक्त गरेका आधारमा जसरी कसैलाई चित्त नबुझेको आधारमा त्यो साइबर ल आकर्षित भएर उसलाई प्रहरीले पक्राउ पुर्जी समेत जारी गर्ने जुन व्यवस्था छ, यो सम्बन्धमा एउटा नागरिकले आफ्नो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्ने विषय जो नेपालको संविधानले सुनिश्चित गरिरहेको छ, त्यो सन्दर्भमा काउन्सिल अलिक प्रोएक्टिभ हुनुपर्छ या पर्दैन, त्यसलाई कसरी लिनुहुन्छ?
होइन, हाम्रो यो अहिले बहसको शीर्षकले नै त्यसको जवाफ दिन्छ जस्तो लाग्छ। अभिव्यक्ति स्वतन्त्रता भनेको एब्सोल्युट चाहिँ होइन, यो रिलेटिभ छ होइन। यो निरपेक्ष अभिव्यक्ति स्वतन्त्रता भन्ने अथवा प्रेस स्वतन्त्रता भन्ने हुँदैन। जसरी हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रता पनि भनेको छ र अभिव्यक्ति स्वतन्त्रता हाम्रो मौलिक हक अन्तर्गत पनि राखेको छ। तर यस सँगसँगै अधिकार सँगसँगै जोडिएर आउने भनेको जिम्मेवारी पनि हो होइन। र अर्को चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता प्रत्याभूत गरेको चाहिँ संविधानको धारा 17 अन्तर्गत नै त्यहाँ चाहिँ रिजनेबल रेस्ट्रिक्सनका प्रावधानहरू पनि छन्। हाम्रो संविधानले नै त्यस्तो व्यवस्था गरेको छ। अभिव्यक्त गरेकै कारणले कानुनी कारवाही भयो भन्ने मात्रै बुझ्नु नहोला कि, किनभने त्यहाँ हामी चाहिँ कस्तो खालको चाहिँ अभिव्यक्ति प्रकट गर्छौँ त्यसका आधारमा नेपाल का कानुनहरू पनि आकर्षित हुन सक्छन् नि। अभिव्यक्ति चाहिँ स्वच्छन्द र अराजक हुन्छ भन्ने परिकल्पना हाम्रो नेपालको संविधान र नेपालका कानुनहरूले गरेका छैनन्। त्यहाँ सीमित, त्यहाँ सीमाहरू पनि राखिएको छ। त्यसबाट हामीले त्यसलाई हाम्रो संविधानले नै मनासिब प्रतिबन्ध लगाउन सक्नेछ, मनासिब प्रतिबन्ध लगाउन सक्ने गरी कानुन निर्माण गर्न सक्नेछ भनेको छ। र नेपालमा चलन चल्तीमा रहेका विभिन्न कानुनहरूले हाम्रा अभिव्यक्तिहरूका सीमाहरू पनि तोकेका छन्। त्यसकारणले यसको मतलब मैले फेरि के भनिरहेको छैन भने विचारमाथि चाहिँ प्रतिबन्ध लगाउनुपर्छ, निषेध गर्नुपर्छ, त्यसमा स्ट्रिक्ट गर्नुपर्छ चाहिँ मेरो त्यो भावना र मेरो अभिव्यक्ति त्यो होइन। नेपालको संविधानको सीमाभित्र रहेर हामीले चाहिँ आफ्नो अभिव्यक्ति प्रकट गर्न सक्छौँ, तर संविधानभन्दा बाहिर गएर अथवा संविधानले व्यवस्था गरेका प्रावधानहरूलाई उल्लङ्घन गर्दाखेरि अभिव्यक्ति प्रकट गर्दाखेरि पनि कारवाहीको भागीदार चाहिँ नागरिक अथवा पत्रकार दुवै हुन सक्छ होला भन्ने मलाई लाग्छ।
धन्यवाद। म अब हाम्रो वरिष्ठ अधिवक्तातर्फ जान चाहन्छु। पत्रकार महासङ्घको महासचिव र हाम्रो प्रेस काउन्सिलको सदस्यज्यूको अभिव्यक्ति नै यहाँले सुन्नुभयो।
विशेष गरी नेपालको संविधानको प्रस्तावनामा प्रेस स्वतन्त्रताको सुनिश्चित गरेको छ। संविधानको धारा 17ले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र धारा 19ले सञ्चारको हकलाई सुनिश्चित गरिरहेको छ। यो प्रयोग गर्ने सन्दर्भमा विभिन्न प्रकारका जटिलताहरू पनि आइरहेको हामीले देख्छौँ। कानुनी हिसाबले संविधानमा त व्यवस्था भयो, तर त्यसको नागरिकले भरपुर उपयोग गर्ने सन्दर्भमा अझै पनि विभिन्न समस्या देखिरहेको छ। त्यसलाई कसरी उपयोग, पत्रकारले कुन ढङ्गले उपयोग गर्न सक्यो भने अगाडि हामीले भने जस्ता जटिलता आउँदैन र आम नागरिकले यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कसरी उपभोग गर्न सक्छ, यहाँ कानुनको जानकार पनि भएको हिसाबले यो विषयमा अलिकति केही प्रस्ताव।
संविधानले के परिभाषा गरेको छ भने विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायत जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन भनेर त्यो प्रावधान चाहिँ संविधानले चाहिँ राख्यो। तर त्यति प्रावधानमा मात्रै चाहिँ संविधानले चाहिँ त्यसलाई छोडेको छैन। जस्तो कि मुलुकको सार्वभौम सत्ता, जात जातिको बिचको चाहिँ सुसम्बन्ध र चाहिँ समाजमा हुने चाहिँ भेदभाव, छुवाछुत, श्रमप्रति अवहेलना, अदालतको अवहेलना, अपराध प्रतिबन्धका ऐन बनाउन रोक लगाइने छैन भनेर फेरि संविधानमै लेखेको छ। यसको अर्थ जस्तै अघि विद्वानजीले भनिसक्नुभयो, यो एब्सोल्युट राइट, निरपेक्ष चाहिँ अधिकार होइन, यो सापेक्ष चाहिँ अधिकार हो। र सापेक्ष अधिकार अन्तर्गत अब संवैधानिक चाहिँ सिद्धान्तले के भन्छ भनेर भने अधिकारको चाहिँ प्रयोग गर्दाखेरि अरूको हक हनन पनि नहोस् भन्ने कुरो पनि छ। जस्तो यहाँ गाली बेइज्जतीको कुरो आयो, अब बोल्न पाइन्छ, त्यो स्वतन्त्रता छ भनेर मान्छेलाई चाहिँ गाली बेइज्जती ऐनले परिभाषा गरेको जो चाहिँ प्रतिबन्ध छ त्यो भित्र पसेर चाहिँ गाली त गर्न पाइएन। त्यो अर्थमा चाहिँ यो के छैन, यो स्वतन्त्रता निरपेक्ष छैन, त्यो चाहिँ अर्थमा चाहिँ यो सापेक्ष छ। र यसलाई यति कुराले मात्रै होइन, अहिले पछि आएको हाम्रो जति पनि यो मुलुकी फौजदारी संहिता, मुलुकी देवानी प्राविधिक मुलुकी देवानी संहिता भन्ने 74 सालमा आएका चाहिँ नयाँ कानुनले पनि यसलाई धेरै नै चाहिँ नियमन गर्न खोजेको छ। जस्तो कि अब फोटो खिच्न चाहिँ पाउने भनेर पाउने कि नपाउने, अनुमति लिनुपर्ने कि नलिने भन्ने कुरो आयो। होइन, सोसियल मिडियाको कुरो हो भनेर भने त्यसको चाहिँ वास्ता गर्दैन होला। होइन, एउटा मिडियाको कुरो हो भनेर भने त्यो चाहिँ जस्टिफाई गरिएको हुनुपर्छ र चाहिँ त्यसको लागि अनुमति पनि चाहिँ लिनुपर्छ भनेर भन्ने कुरो पनि आयो। त्यस्तै फौजदारी चाहिँ संहितामा के व्यवस्था पनि गरेको छ भने दुईजना व्यक्ति अथवा चाहिँ अरू व्यक्तिहरूले चाहिँ गरेको जो संवाद छ, कुराकानीहरू छ, उनीहरूको चाहिँ अनुमति नलिकन त्यसको टेप गर्ने र त्यसलाई चाहिँ बाहिर ल्याउने त्यो पनि चाहिँ गर्न मिल्दैन भनेर भन्ने कुरो छ। होइन, त्यसमा चाहिँ कुनै चाहिँ आपराधिक चाहिँ कामको लागि षड्यन्त्र त्यो हो अथवा चाहिँ त्यस्तै चाहिँ आपराधिक चाहिँ विषयवस्तुलाई चाहिँ त्यसलाई चाहिँ लुकाउने चाहिँ विषयवस्तुका कुराहरू हुन्। अब त्यस्ता विषयवस्तुको कुरोहरूलाई चाहिँ त्यस्तो किसिमको चाहिँ उनीहरूसँग अनुमति नै लिनुपर्छ भनेर भन्ने कुरो पनि चाहिँ आउँदैन। यो के हो भनेर भने पत्रकारिता क्षेत्रमा चाहिँ के कति चाहिँ समस्याहरू चाहिँ उपलब्ध चाहिँ छन् भनेर भन्ने कुरो त प्रेस काउन्सिललाई चाहिँ बढी कुरो थाहा छ र त्यो अनुसार उसले चाहिँ आचरणहरू चाहिँ निर्माण गरिराखेको छ, उसले कानुनहरू चाहिँ निर्माण गरिराखेको छ र उसले चाहिँ यो आफ्नो चाहिँ क्षेत्राधिकारभित्र चाहिँ नियमनहरू चाहिँ गरिराखेको छ र सामान्यतया पत्रकारहरूलाई यी विषयवस्तुहरू चाहिँ जानकारी चाहिँ हुनुपर्छ। र अरू चाहिँ समस्याहरू भन्दाखेरि जस्तो म एउटा कानुनको विद्यार्थी र अदालतले एउटा विषयमा चाहिँ ठुन्सेको आदेश गर्छ, फैसला भयो भन्ने कुरो आउँछ। अब यो फैसला र आदेश भन्ने कुरो फरक हो। थुनामा राखेर कुनै मुद्दा थुनामा राखेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्नुपर्ने हुन्छ। अदालतले चाहिँ त्यो थुनामा राखेर पूर्वपक्ष गर्नुपर्ने मुद्दा हो कि धरौटी लिएर पूर्वपक्ष गर्नुपर्ने मुद्दा हो कि तारिकमा राखेर चाहिँ पूर्वपक्ष गर्नुपर्ने मुद्दा हो कि त्यो विषयमा चाहिँ अदालतले चाहिँ आदेश गर्छ। त्यस्तो चाहिँ प्रारम्भिक चाहिँ जो सुनवाई भएको चाहिँ विषय हो। अब यसको चाहिँ यो प्राविधिक चाहिँ विषयवस्तुहरू पनि चाहिँ पत्रकार जगतलाई चाहिँ ज्ञान भयो भनेर भने त्यो चाहिँ उसले अभिव्यक्त गरेको जो विषयवस्तु छ त्यसलाई चाहिँ हामीले पूर्ण र शुद्ध चाहिँ मान्न सक्छौँ। अहिलेलाई म यति निवेदन गर्छु।
चाहिँ पत्रकारहरूको, हामी पत्रकारको कोणबाट हेर्दाको प्रश्न छ। हामीले अर्को कोणबाट पनि हेऱ्यौँ भने, आम नागरिकहरूको कोणबाट हेऱ्यौँ भने पत्रकारहरू तिमीहरूलाई कानुन लाग्दैन, तिमीहरूलाई कारवाही हुन्न, जे गरे नै पाउँछौ, अनि म त काउन्सिलको सदस्य पनि छु, तिमीहरूले के हेरेर बसिरहेको छौ, तिमीहरूले के कारवाही नै गर्दैनौ, यस्तो केही पनि गर्न नसक्ने काउन्सिल किन चाहिए हो भन्ने प्रश्न पनि त्यो कोण पनि छ। र हेर्दाखेरि आजको दिनमा प्रेस काउन्सिलले जुन खालको नियमन गरेको छ त्योभन्दा बाहिर गएर जेनरल कोर्टमा चाहिँ पत्रकार र मिडियाका विरुद्धमा मुद्दा मामिलाहरू धेरै कम छन् जस्तो मलाई लाग्छ। र प्रेस काउन्सिलको तपाईँलाई म भनौँ, प्रेस काउन्सिलले यो साता मात्रै एकजना साथीको चाहिँ प्रेस प्रतिनिधि कार्ड खारेज गर्ने सम्मको निर्णय गर्यो, रद्द गर्नलाई सिफारिस गर्यो। अब उहाँ साथीले धेरै पटक, सम्भवतः दर्जनभन्दा बढी पटक उहाँले आचार संहिता उल्लङ्घन गरिसकेपछि बाध्य भएर काउन्सिलले उहाँको प्रेस प्रतिनिधि पत्र चाहिँ खारेज गर्नलाई चाहिँ सिफारिस गर्यो। अब कतिपय साथीहरूको प्रेस प्रतिनिधि पत्र पनि छैन अथवा उहाँहरूलाई अरू कारवाही गर्न सक्ने त्यो क्षेत्राधिकार प्रेस काउन्सिलमा छैन। त्यो प्रेस काउन्सिलले सचेत गराउने, निर्देशन दिने, कारवाही गर्ने, कालो सूचीमा राख्ने गरिसकेपछि पनि हामी पत्रकारहरूले अत्यन्तै अराजक ढङ्गले लेख्ने, तथ्य प्रमाण बिना लेख्ने गर्दाखेरि समाजमा पत्रकारिताको विश्वसनीयता चाहिँ मा आँच आएको, पत्रकारलाई कारवाही पुगेन भन्ने खालको कोण पनि छ। यो दुवै कोणहरूलाई मिलाएर हेर्दाखेरि चाहिँ हामी पत्रकारहरूले आफूलाई स्वनियमन गरेर आचार संहितामा राखेर आफ्नो विश्वसनीयतालाई चाहिँ अझै दह्रो बनाउनुपर्छ होला। जस्तो हामी चाहिँ एकदमै प्रजातान्त्रिक मुलुकहरूमा हेऱ्यौँ भने मिडिया र पत्रकारहरूका विरुद्धमा चाहिँ जनरल कोर्टमा थुप्रै मुद्दा मामिलाहरू परेका छन् र कम्पेन्सेसन तिर्नु परेको छ। केही वर्ष अगाडिको कुरा मात्रै हो, तपाईँको रुपर्ट मर्डक जस्तो चाहिँ मिडिया टाइकुनको पत्रिका न्युज अफ the world चाहिँ ले एउटा गोपनीयता भङ्ग गरेका कारणले बेलायतमा 200 वर्षदेखि चलिरहेको पत्रिका बन्द गर्नु परेको थियो भने त्योसम्मको त पत्रकारहरूलाई त्यो कारवाही त यहाँ त भएको छैन। त्यो हाम्रो फेरि संविधानले पनि बन्द गर्नेदेखि लिएर अरू कारवाहीको परिकल्पना गर्दैन। अनुसारको नियमनमा हामी बसेका छैनौँ कि त्यो कोणलाई पनि हेर्नुपर्छ होला। आजको दिनमा पत्रकारितामाथि जुन विश्वासको खडेरी एकदमै ठुलो खडेरी भएको छ, त्यसमा हामी पत्रकारहरू नै दोषी छौँ कि भन्ने पनि मलाई लाग्छ है। त त्यसरी पनि हेर्नुपर्छ होला।
यसमा म अब थप पत्रकार महासङ्घका महासचिवतिर जान चाहन्छु। अहिले भर्खर हाम्रो प्रेस काउन्सिलको सदस्यज्यूले जुन भन्नुभयो पत्रकारितामा आचार संहिता कानुनको विषयमा र पत्रकारहरूले इथिक्स प्रयोग गर्दैनन् भन्ने कुरा पनि उनले गर्नुभयो। सँगसँगै वरिष्ठ अधिवक्ताज्यूले पनि समाचार लेखनको सन्दर्भमा कानुनी प्रक्रिया नपुर्याएको फैसलालाई आदेश, आदेशलाई फैसला भन्ने भनिसके पछाडि के नेपालका पत्रकारहरूले गर्ने तयारी गरिरहेको कन्टेन्ट अथवा उनीहरूको क्षमता विकासको पार्टमा महासङ्घले काम गर्न नसकिरहेकै कारण र उनीहरूले जुन खास त प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अधिकारको रूपमा मात्र प्रयोग गरे, जिम्मेवारीको रूपमा नलिएको कारणबाट विशेष गरी यसमै जोड्दै गर्दा अरू धेरै तपाईँको पत्रकारहरूमाथि कुटपिट हुने, धाकधम्की आउने यस्ता घटना पनि हुने गरिरहेका छन्। यो सन्दर्भमा महासङ्घले कसरी लिइरहेको छ? के पत्रकार चुकेकै हो त?
पत्रकार कुटपिट र धम्कीको घटनाहरूको बारेमा कुरा गर्दाखेरि मैले सन् 2024 र 25को तथ्याङ्क पनि यहाँ राख्न चाहन्छु। म 2024मा 68वटा यस्ता घटनाहरू भएका थिए देशभरि।
25मा आएर 139वटा चाहिँ टेम्पर त्यो खालको आक्रमणहरू प्रेसमाथि भएको छ। यो तथ्य चाहिँ हामीसँग छ। अब त्यो बाहेक तपाईँ अहिले हेर्न सक्नुहुन्छ, हामी नै हाम्रै कार्य समिति आएपछि सुनसरीको एकजना पत्रकार गोपाल दाहालले कन्टेन्ट लेखेकै कारण चाहिँ नि त्यहाँको तत्कालीन मेयरले उहाँलाई ज्यान लिनेसम्मको धम्की दिनुभयो, त्यसमा हामीले हस्तक्षेप गऱ्यौँ। अब अहिले जनताले उहाँलाई नै जिताएर पठाइदियो संसदमा, अब कस्तो कानुन बन्छ त्यो हेर्नुपर्छ होइन। तर अब उहाँले भने चिज चाहिँ के हो भने हामीले अलिकति यसलाई प्रेस स्वतन्त्रता भनेको चाहिँ हामीले सङ्कीर्णताबाट हेर्नुहुन्न, यसलाई इन ब्रोडर पर्सपेक्टिभबाट हेर्नुपर्छ। नियमनकारी निकायले गर्ने, नियन्त्रणकारी निकायले गर्ने भनेको चाहिँ नि तपाईँको अधिकार कर्टेलै गर्ने, उसले त्यो पर्सपेक्टिभबाटै हेर्छ। त्यसमा प्रेस काउन्सिलको हेराइलाई अन्यथा मान्न मिल्दैन। उसले नियमन गर्ने हो, गल्ती चाहियो नि त उसलाई, त्यसकारण नियमन गर्न पाउँछ, उसको बिजनेस हो, त्यसो उसले त्यो गर्छ। तर त्यो भन्दैमा प्रेसले सङ्कुचित भएर आफ्नो कामलाई नियन्त्रण गर्ने, सेल्फ सेन्सरसिपतिर जानुपर्ने स्थिति होइन। अर्को कानुनी पर्सपेक्टिभ पनि ठुलो। कानुन त तपाईँ हेर्नु भने तपाईँ यहाँ बस्दा बस्दै पनि पुलिसले चाह्यो भने जसलाई पनि पक्राउन सक्छ। त्यो अब त्यहाँमाथि प्रेसको कुरा गर्दा अहिले यहाँ कुरा गर्दा गर्दै एकजना जनआस्थाको एकजना साथी अहिले साइबर ब्युरोमा बयान दिइराख्नु भएको छ होइन, अहिले भर्खर पनि भने यस्तो केसहरू आउँछ। तर अब हामीले यसलाई मैले ब्रोडर हेरौँ किन भने यो हाम्रो लोकल इस्यु मात्रै होइन, यो अन्तर्राष्ट्रिय विषय हो। प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनेको चाहिँ अन्तर्राष्ट्रिय मुद्दा हो। यो किन हो भन्दाखेरि हामी संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हौँ। त्यसले भन्छ त्यो चाहिँ नागरिक तथा राजनैतिक अधिकारको अन्तर्राष्ट्रिय अनुबन्ध भनेर सन् 1966मा जुन पारित भएको छ, त्यसको धारा 19ले हामीलाई हस्तक्षेप बिना चाहिँ विचार राख्न पाउने, अभिव्यक्त गर्न पाउने भनेर भन्छ होइन, बिना हस्तक्षेप। त्यस्ता सीमाको बन्देज बिना नै तपाईँले चाहिँ नि सूचना तथा विचार चाहिँ खोज्ने, प्राप्त गर्ने र सम्प्रेषण गर्ने, दिने यो अधिकार पनि त्यसले दिएको छ। त्यसै गरी तर अब त्यो सँगै जिम्मेवारी हामी गर्दाखेरि जिम्मेवारीमा चाहिँ दुईवटा कुरा उसले भन्छ। त्यसको सीमा उसले चाहिँ विशेष कर्तव्य र दायित्व चाहिँ के हुनुपर्छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्दाखेरि भन्छ भने उसले चाहिँ अरूको अधिकार वा प्रतिष्ठाको चाहिँ सम्मान गर्नुहोस्, यो हामीले गरेर अनि आफ्नो अधिकार खोज्न पर्ने रहेछ होइन। त्यसै राष्ट्रिय सुरक्षा, सार्वजनिक व्यवस्था, सार्वजनिक स्वास्थ्य वा नैतिकताको सुरक्षाका लागि चाहिँ तपाईँले फेरि आफ्नो अधिकार छ भन्दैमा त्यो चिजलाई कर्टेल नगरिदिनुहोस् भनेर यो हाम्रो सबभन्दा अन्तर्राष्ट्रिय कानुनको रूपमा यो छ। हामीले त्यही परिधिभित्र बसेर हामीले यसलाई हेर्नुपर्छ। त्यसपछि युरोपेली अभिसन्धि हेर्नुहोस् वा चाहिँ मानवाधिकार सम्बन्धी अन्तर अमेरिकी अभिसन्धिहरू हेर्नुहोस्, जसलाई हामी चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय कानुनका रूपमा लिन्छौँ, हामी त्यसलाई फलो गर्छौँ, त्यसको आधारमा हामीले चाहिँ अधिकारहरूको प्रयोग गर्छौँ। त्यसै तिनीहरूले पनि त्यही युएनकै प्रिन्सिपललाई फलो गरेका हामी पाउन सक्छौँ। यो सँगै हाम्रो अहिलेको संविधानको तपाईँले प्रावधान हेर्नुभयो भने पनि यो पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्द तपाईँको प्रस्तावनामा नै हामी भेट्न सक्छौँ। त्यसले धेरै ठुलो सन्देश दिन्छ, किनभने प्रेस स्वतन्त्रतामा पनि अझ पूर्णता हुनु पर्यो, सङ्कुचन हुनु भएन भन्ने नै हो। त्यो अभिसन्धिहरूले जे सङ्केत गर्छ त्यही चिजलाई यसले क्यारी गर्न खोजेको देखिन्छ। अब यो सँगै फेरि मौलिक हक र कर्तव्य अन्तर्गत पनि संविधानको धारा 17मा स्वतन्त्रताको हक छ होइन, जसमा विचार र अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिन्छ। 19मा सञ्चारको हक छ, धारा 27मा सूचनाको हकको छ, 28मा आएर गोपनीयताको हकको कुरा पनि छ। त्यसकारण हामीले यो सबैलाई जोडेर हेर्दा चाहिँ अब अधिकार मात्रै भनेर भएन, हामीसँग संविधान छ, कानुनहरू छन्, त्यसको परिपालना हामीले गर्नुपर्छ, अधिकार अधिकतम प्रयोग गर्नु पर्यो, तर त्यो अधिकारमा गडबडी नहोस् भन्ने कुरामा हामी सचेत हुनु पर्यो। त्यसकारण हामीले नै पत्रकार महासङ्घकै सहमतिमै प्रेस काउन्सिलले पत्रकार आचार संहिता भनेर जारी गरेको छ। त्यो आचार संहिता किन भन्दाखेरि हामीले गलत गर्नु खोज्यो भने त्यो चिजले चाहिँ सो नियमन सो अनुशासनमा बस्नुको लागि, प्रवर्धन गर्नुको लागि त्यो व्यवस्था गरिएको छ।
अगाडि हामीले धेरै मान्छेले प्रश्न गर्ने गरेको, मेरो फोटो लिँदा, मेरो पार्ट लिँदा अनुमति लिएर मात्र लिने भन्ने पनि छ। र पछिल्लो समय खास यो डिजिटल मिडियाको विकाससँगै धेरै युट्युबमा काम गर्ने साथीहरू हामीले त्यसलाई पत्रकारिताभन्दा बाहिर राख्न नसक्ने अवस्था, सिभिल जर्नलिजमको प्र्याक्टिस पनि भइरहेछ। धेरै साथीहरूका घर व्यवहार इभन बेडसम्म पुगेर तपाईँको लाइभ देखाउने सम्मको जुन प्रवृत्तिको विकास भइरहेछ, यसले कतै न कतै पत्रकारिता क्षयीकरण भइरहेको छ कि छैन, यसलाई यहाँले कसरी लिइरहनु भएको छ?
युट्युबले सबै बिगार्यो, युट्युब खराब हो, अनि पत्रिका ठिक हो, टेलिभिजन ठिक हो, रेडियो ठिक हो भनेर बसेर पनि अब हामीलाई घर छैन। अब पहिला म 65-63 सालको बेलामा सम्झिन्छु, हाम्रा अनलाइनहरूलाई सरकारले प्रेस पास दिँदैन थियो, भर्खर सुरु भएको थियो, प्रेस पास दिन्न थियो। त्यति बेला हामी नै लागेर धेरै पहल गरेर प्रेस पासको व्यवस्था गरेका हौँ। अहिले युट्युबहरू त्यही स्थितिमा छन्। अब हामीले गर्न नसकेको कुरा के हो भन्दाखेरि युट्युबलाई मूल प्रवाहको पत्रकारितामा हामीले ल्याउन सकेका छैनौँ, त्यो समस्या हो। त्यसरी त्यतातिर लाग्यो भने तपाईँले भनेको कुरा ड्यामेजिङ कम हुन्छ, नभए त्यसले समग्र पत्रकारिताको पनि केही न केही बदनामी गर्ने काम चाहिँ गरेको छ। तर हामीले त्यो भनेर टेक्नोलोजीबाट जाने कुनै पनि चिजलाई निषेध गर्ने होइन, त्यसलाई हामीसँगै ल्याउने, हाम्रो सीमाभित्रै ल्याउने प्रयत्नतिर चाहिँ हामी सबै लाग्न सक्यौँ भने यो समस्या सम्बोधन गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ।
यो दिलीपजी, यो
यसमा अलिकति म थोरै जोडेँ। उहाँले अलिकति पनि भन्नुभयो, हामी प्रेस तथा व्यक्ति स्वतन्त्र उल्लङ्घनका घटनाहरू धेरै पनि गएको पनि हामी देख्यौँ। पत्रकारहरू तपाईँको गोपनीयताको हक र विशेष गरी आचार संहिता कार्यान्वयन नगरेको सन्दर्भमा पनि प्रश्न उठ्यो। प्रेस काउन्सिलले के हेरेर बसिरहेछ त? पत्रकारहरूलाई त पत्रकार महासङ्घको अन्डरस्ट्यान्डिङमा अथवा नेपालको कानुनी संरचनाले प्रेस काउन्सिललाई एउटा नियमनकारी निकाय पनि भनिरहेको छ। विशेष गरी आज पत्रकारको आचार संहिता कानुनको विषय पनि जोडिरहेको छ। कमसेकम पत्रकारहरूलाई सूचित गर्ने सन्दर्भमा के काम गरिरहेको छ त? किन यस्ता उल्लङ्घनका घटना घटिरहेछन्?
प्रेस काउन्सिलले बुझाउन सकेन कि भन्ने लाग्छ मलाई। जस्तो रामप्रसाद दाइले भन्नुभयो स्वनियमनको कुरा, स्वनियमन मिडिया हाउसहरूले आफैले गर्ने सँगसँगै प्रेस काउन्सिलको अवधारणा आफैमा सिद्धान्त त स्वनियमनको अवधारणा हो। किनभने प्रेस काउन्सिलमा हामी जति पनि छौँ पत्रकारहरू छौँ, 12 जनाको जुन बोर्ड छ त्यसमा 9 जनाभन्दा बढी पत्रकार छौँ, अर्थात् सबै देशभरिबाट प्रतिनिधित्व गर्ने पत्रकारहरू त्यहाँ गएका छौँ। अर्थात् हामीले हामी आफैलाई चाहिँ नियमन गर्ने, घचघच्याउने, मैले गल्ती गर्दाखेरि दिलीपजीले सम्झाउने भन्ने सिद्धान्तका आधारमा बनाइएको हो नि। अर्थात् प्रेस काउन्सिलले सम्झाउनु भनेको चाहिँ पत्रकारले पत्रकारलाई सम्झाउनु हो, पत्रकारको संस्थाले सम्झाउनु हो। पत्रकार र मिडिया हाउसहरूलाई सोझै जेनरल कोर्टहरूमा मुद्दा मामिला नहोस्, उनीहरूले गल्ती कमजोरी गर्दाखेरि अरू सरह चाहिँ अपराध गरे जसरी चाहिँ कारवाही भोग्न नपरोस्, पहिला यसो सम्झाइ बुझाइ गरौँ, सचेत गरौँ, निर्देशन दिउँ, मिलाउँ है भनेर कल्पना गरिएको संस्था छ। तर हामी चाहिँ झन् यसले गरेर केही पनि हुन्न, सम्झाएर केही पनि हुन्न भन्ने ठानेर अब नाङ्गै हिँड्नु हुन्न है भन्ने बेलामा चाहिँ अहिले म नाङ्गै हिँड्छु, तैँले केही पनि कारवाही गर्न सक्दो रहेछस् भन्ने अवस्था आएको हो कि, त्यही भएर हाम्रो विश्वसनीयता चाहिँ मा यो आँच आएको हो कि भन्ने मन लाग्छ। अर्को जुन अघि रामदाईले पनि प्रस्तुत गर्नुभएको डेटा काउन्सिलकै डेटा हो होइन, त्यो महासङ्घको डेटा रहेछ, काउन्सिलले पनि त्यो रेकर्ड राख्छ। 124 जना चाहिँ मिडिया कर्मीहरू चाहिँ धाक धम्की आयो अथवा 39 भन्ने थाहा छैन। हामी आँखा चिम्लेर छातीमा हात राखेर भनौँ, एक वर्षमा मिडियाले भिक्टिम बनाएकाहरूको सङ्ख्या कति होला? यो कोणबाट हामी पत्रकारले सोच्ने कि नसोच्ने? त्योभन्दा बढी होला कि घटी होला? म त्यसबारेमा जान्न। आज पत्रकारितामाथि आएको जुन सङ्कट छ, हामीले बहस गर्दाखेरि त्यो कोणबाट किन गर्दैनौँ अथवा त्यो कोणबाट गर्दैनौँ भने के हाम्रो पत्रकारिताको भविष्य अझै उज्जवल होला कि यसरी नै अझै ओह्रालो लाग्ला? हामी जुन यो आजको हाम्रो टपिक छ नि, जिम्मेवारीतिर हामी बढी फोकस भयौँ भने पक्कै पनि पत्रकारिताको भविष्य उज्जवल हुन्छ। मिडियाले चाहिँ मिडियाकर्मीहरूलाई धम्की आयो, ज्यान मार्ने आयो, यस्तै आयो भने जस्तै मिडियाले गर्दाखेरि ज्यान गएका उदाहरण होलान् कि नहोलान्? मिडियाले गर्दाखेरि हामीले हाम्रो कन्टेन्टले गर्दा सुसाइड गर्न बाध्य भएका मान्छेहरू होलान् कि नहोलान्? हामीले त्यस्तो बाध्य पार्यौँ कि पारेनौँ होला?
त्यसरी आत्ममूल्याङ्कन गर्ने हो कि, आत्मसमीक्षा गर्ने हो कि, र थप जिम्मेवार र स्वनियमनमा बाँधिने हो कि, त्यसो हुँदाखेरि नै हाम्रो पत्रकारिता चाहिँ अझै विश्वसनीय हुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। म अलिकति हाम्रो कानुनको पार्टतिर जान चाहन्छु हाम्रो वरिष्ठ अधिवक्ताज्यूलाई। अहिले धेरै जस्तो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता उल्लङ्घनका घटनामा अधिकांश पीडित हुँ भन्नेहरूले प्रेस काउन्सिल जस्तो नियामक निकायमा नजाने, अदालत पनि नजाने र सिधै तपाईँको विद्युतीय कारोबार ऐन आकर्षित गरेर जाने जुन प्रवृत्ति छ, पत्रकारहरू पीडित पनि भइरहेको अवस्था छ। यो सन्दर्भमा कानुनी हिसाबले नै त्रुटि हो कि अन्य कानुनहरूले कस्तो के आकर्षित गर्छ, यो विषयमा अलिकति थप प्रश्न पार्नु र यसमा कसरी हामी कम पत्रकारहरूलाई कम क्षति हुने बाटोतिर जान सक्छौँ।
पहिले यस्तो किसिमको कुनै प्रकारको स्वतन्त्रताहरू चाहिँ थिएन, तर अभिव्यक्ति स्वतन्त्रताले चाहिँ मुलुकको विकास हुन्छ, औद्योगिक क्षेत्रको चाहिँ विकास हुनसक्छ, सभ्यताको विकास हुनसक्छ, संस्कृतिको विकास हुनसक्छ भन्ने अभ्यास बेलायतमा भयो। त्यो भनेको राइट अफ पिटिसन अनि यो बडापत्र, ग्रान्ड चार्टर र त्यसपछि बिल अफ राइटको कुरो थियो। अब अमेरिका बनेपछि अमेरिकनहरूले के सोचे भनेर भने जनताले निर्वाचन गरेको प्रतिनिधिहरू पनि उनीहरू पनि बेइमान हुन सक्छ। बेलायतले कहिले पनि त्यो कल्पना गरेन। उसले चाहिँ जहिले पनि के सोच्यो भनेर भने अहिले पनि त्यहाँ विधायक चाहिँ विधानसभा चाहिँ के छ, प्रमुख छ, उसले चाहिँ सबै कुराको चाहिँ के गर्न सक्छ, डिसिजन गर्न सक्छ। तर अमेरिकनहरूले चाहिँ यो स्वतन्त्रताको प्रावधान चाहिँ राखे। यो भनेको अर्थ के भनेर भने जब संविधानमा यो मौलिक हकको चाहिँ जो प्रावधान राखिएको छ, त्यो मौलिक हकको प्रावधानलाई पछि बन्ने चाहिँ संसदले कुनै प्रकारको चाहिँ कानुनहरू बनाएर त्यसलाई प्रतिबन्ध लगाउन सक्दैन, संविधानमा चाहिँ उल्लेख भएको कुरो। त्यही कारणले यसलाई चाहिँ मौलिक हक पनि भनियो। अब समय र परिस्थितिको कुरो, जस्तो हिजो कस्तो दिन पनि आएको थियो भनेर भने बद्री सर भयो, हरिनारायण सर भयो, शुभशङ्कर सर भयो, यो चाहिँ हाम्रो यो 58 59 60 61को चाहिँ समयतिर बागलुङका पत्रकारहरू एउटा त्रासमा, एउटा दबाबमा उनीहरू बाँचिराख्नु परेको अवस्था थियो। नाफा पनि थिएन, गुजारा पनि थिएन, तर होप थियो, समाजको लागि केही गरौँला भन्ने थियो। र यो स्वतन्त्रताले चाहिँ समाज बन्दो रहेछ, सांस्कृतिक बन्दो रहेछ, सभ्यता बन्दो रहेछ, अर्थतन्त्र चाहिँ बन्दो रहेछ। त्यसपछि सबै मुलुकहरूले चाहिँ यो मौलिक चाहिँ हकको अथवा चाहिँ यो स्वतन्त्रताको अथवा प्रेस स्वतन्त्रताको अथवा सूचनाको हकको चाहिँ प्रत्याभूति चाहिँ भयो। नेपालमा पनि त्यो भइराखेको छ।
एकजना आम नागरिकले आफ्नो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता उपभोग सामाजिक सञ्जालमा गरे मार्फत अधिकांशले साइबर ल विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दर्ता गर्ने जुन प्रवृत्ति छ, यो कति घातक छ, यसलाई कसरी अझ तपाईँको सहज गर्न सकिन्छ र सहज रूपमा पत्रकार होस् अथवा तपाईँको आम नागरिकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्न सक्छ भन्ने विषयमा अलिकति त्यसमा जोड्न अनुरोध गरेँ मैले।
अब पत्रकारको चाहिँ जो पत्रकारको जो ऐन छ, नियम छ, त्यसको निर्देशिकाहरू छ, परिपत्रहरू छ, त्यसको परिधिभित्र पत्रकारको गणना हुन्छ। तर उनीहरू कुनै फौजदारी चाहिँ अपराध, गहन फौजदारी अपराध अन्तर्गतको चाहिँ कसुर उनले गर्यो भनेर भने मात्र चाहिँ संसद सचिवालयलाई चाहिँ सूचना गरेर त्यो चाहिँ अपराधमा चाहिँ उनीहरूलाई चाहिँ के गर्न सक्छ, पक्राउ गर्न सक्छ। जस्तो अघि विद्युतीय कारोबारको चाहिँ ऐनको चाहिँ कुरो आयो, यो विद्युतीय कारोबार ऐन यो पनि चाहिँ बहुआयामिक चाहिँ ऐन छ र त्यसमा त्यस्तो किसिमको चाहिँ आपराधिक चाहिँ घटनामा कुनै चाहिँ पत्रकार चाहिँ परेको छ भनेर भने पत्रकारको नाताले चाहिँ छुट पाउने अथवा चाहिँ सुविधा पाउने अथवा चाहिँ भनेर भन्ने कुरो चाहिँ विषयवस्तु त्यहाँ कति रहन्छ र त्यसको चाहिँ पेरिफेरी, त्यसको चाहिँ सिमाना चाहिँ के हो भन्ने विषयवस्तु निर्क्योल भएपछि मात्रै हामी चाहिँ त्यो खतराबाट, पत्रकारहरू त्यो खतराबाट चाहिँ के गर्न सक्छौँ, बच्न सक्छौँ। यदि पत्रकारिताको परिधिभित्र भन्दा बाहिर गएर चाहिँ कसुर गरिएको, अपराध चाहिँ ठहर्ने काम गरिएको भन्छ भने हामीलाई चाहिँ त्यो कानुन हामीलाई लागू हुन्छ र त्यसको चाहिँ एउटा मुकाबिला अथवा प्रतिरक्षा हामीले गर्नुपर्ने हुन्छ। अब त्यसलाई हामीले कानुन अनुसार अन्यथा सोच्ने चाहिँ अवस्था रहँदैन।
हस्, धन्यवाद। म अलिक महासचिवज्यूलाई दुईटा विषय म राख्न चाहन्छु। विशेष गरी मिडिया र सोसल मिडियाको विषयमा आम नागरिकमा जुन प्रकारको एउटा अगाडि पनि अघिको सेसनमा पनि छलफल भयो, आखिर सोसल मिडियाबाट पनि विचार निर्माण भइरहेको छ, मिडियाले पनि विचार अथवा सूचना सम्प्रेषण गरिरहेको छ, दुइटै छ, त्यसका प्रोसेसहरू त्यसको एथेन्टिसिटी फरक कुरा होला। यो कारणबाट पनि अहिले बढी चाहिँ यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्ने सन्दर्भमा धेरै कन्फ्युजनहरू पनि आइरहेको अवस्था छ। अगाडि यहाँले बालेनको उदाहरण दिनुभयो, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहको 40 लाख, आज म बिहान मैले हेरेको थिएँ, 40 लाख फेसबुक फलोवर छ। उहाँले विगतका उहाँका तपाईँको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्ने सन्दर्भमा जुन आर्थिक उहाँका विचार अभिव्यक्त गर्नुहुन्थ्यो तिनी कुनै कानुनी दायरामा आएन। र अहिले पछिल्लो पटक उहाँले नेतृत्व गरिरहेको सरकारले विशेष गरी यो सरकारी सञ्चार माध्यमलाई मार्फत सरकारी विज्ञापन दिने, निजी विज्ञापन सञ्चार माध्यमलाई रोक्ने जुन निर्णय गर्नुभयो, यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर हेर्दा डाइरेक्टली यो नदेखिएला, यो सञ्चार माध्यमसँग जोडिएको विषय हो, तर अभियसली त्यो प्रयोग गर्ने सन्दर्भमा नागरिकलाई सूचित गर्ने सन्दर्भमा सञ्चार माध्यमको भूमिका रहने र सञ्चार माध्यम यही कारणबाट बन्द हुन सक्ने अवस्था सँगसँगै नेपालले लिएको खुल्ला बजार अर्थनीतिमा सरकारले सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन नदिन त सक्ला, तर सरकारले चाहिँ फलाना विज्ञापन देऊ या नदेऊ भन्न सक्दैन जस्तो मलाई लाग्छ। यो सन्दर्भमा नेपाल पत्रकार महासङ्घले कसरी हेरिरहेको छ मलाई लाग्छ म पसलमा धेरै स्वरोजगारमूलक सञ्चार माध्यमहरू पनि छन्, यो प्रत्यक्ष नजोडिए पनि तर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रसँग जोडिएको विषय हो, किनकि सञ्चार माध्यमसँग जोडिँदा यसमा चाहिँ पत्रकार महासङ्घलाई कसरी लिइरहेको छ, अब के गर्नुपर्छ, के सोचिरहेको छ भन्ने विषय अलिकति प्रश्न पारिदिनु न।
मास मिडिया चाहिँ सोसल मिडियाको ब्रान्चको रूपमा डेभलप भयो क्या, त्यसले चाहिँ यो मात्र होइन, यो छोड्नु।
महासचिवज्यू, यो विषय अगाडि आइसकेको हिसाबले मैले पछिल्लो सरकारी निर्णयको विषयलाई लिएर
अब विज्ञापनको विषयमा मैले अघि पनि भनिसकेको छु। यो अब खुला, खास गरी नेपालले लिएको खुल्ला अर्थतन्त्रको नीतिको सोझै विरुद्धमा छ। यो एउटा टेस्ट हुनसक्छ, यसले भोलि निजी क्षेत्रहरूलाई पनि राज्यले यस्तै खालको व्यवहारहरू गर्न सक्ने स्थिति हुन्छ, किनभने राज्यले कुनै उद्योग खोल्ने, त्यसरी त्यस्तै उद्योग चाहिँ निजी क्षेत्रले खोल्न पाउँदैन भन्यो भने के हुन्छ होइन? यो त्यस कारण यो चाहिँ हाम्रो मात्रै विषय नभएर यसलाई चाहिँ अलिक लार्जर पर्सपेक्टिभबाट हामीले हेर्नुपर्छ। हामीलाई अहिले पऱ्यो त्यो ठिकै हो, तर अब यसमा पत्रकार महासङ्घले के गर्ने भन्ने कुरा पनि हामी आज त्यत्तिकै चाहिँ गर्ने विषय होइन, अलिकति छलफल प्रारम्भिक हाम्रो धारणा त सार्वजनिक भइसकेको छ। कतिपय जिल्लाका शाखाहरूले जस्तै आज खोटाङले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठायो जिल्लाबाट सिडिओ मार्फत होइन। यस्तो चिज चाहिँ तलदेखि साथीहरू लागि पनि सक्नु भएको छ। यो त अब रोकेर पनि यो आन्दोलन रोक्न सकिन्न। त्यस कारण सरकारले केही दिन त हामीले सरकारलाई समय दिनुपर्छ, केही दिन कुरौँ, भएन भने पत्रकार महासङ्घले आफ्नो कोर्समा जाने काम चाहिँ गर्छ। र यो वास्तवमा यो टेस्ट हो, निजी मिडियालाई त्यसरी विभेद गर्ने कुरा कति ठिक हो भन्ने कुरा चाहिँ सोच्नुपर्छ। त्यो गम्भीर विषय हो। यसमा महासङ्घ मात्र होइन, सबै मिडिया इन्टिटीहरू चाहिँ जोडिन पर्ने स्थिति छ।
अहिले आम नेपालीमा अगाडि गिरिजीले प्रश्न गर्दै गर्दा र हाम्रो पूर्व वक्ताहरूले बोल्दै गर्दा एक प्रकारको सुनामी आयो, त्यसमा कुनै न कुनै हिसाबले सोसल मिडिया, मिडियाको इन्फ्लुएन्स, डिजिटल मिडियाको इन्फ्लुएन्सको कुरा आयो। आम नेपालीहरूमा अहिले पनि मिडिया लिट्रेसी नभएको कारण एथेन्टिक सूचना के हो भन्ने विषय कुनै पुष्टि हुन सकिरहेको छैन। र यो जब आम सञ्चार माध्यमलाई सोसल मिडियाले डोमिनेट गरिसके पश्चात कुन आधिकारिक हो नभनेको कारण अहिले पनि हाम्रो मिडियाहरू टिक्न नसक्ने अवस्था, मिडियाहरू धराशायी बनिरहेको अवस्था चाहिँ छ। यस्तो अवस्थामा प्रेस काउन्सिल जस्तो एउटा सरकारी निकायले आम जनतामा मिडिया लिट्रेसी वृद्धि गर्नको लागि किन चुकिरहेको छ? त्यो पार्टमा हुन त क्षेत्राधिकार हिसाबले नियमन आचार संहिता पनि अगाडि भन्नुभयो, एउटा सरकारी निकाय भएको हिसाबले अथवा यो मिडियासँग सन्दर्भित भएको हिसाबले यसमा किन चुकिरहेको छ, किन काम गर्न सक्दैन अथवा हाम्रो नीतिगत समस्या छ कि कसरी काम गर्न सकिन्छ?
नेपालमा मिडिया लिट्रेसी नभएको अथवा नेपाली नागरिक सचेत नभएका कारणले यो चुनावी परिणाम आएको होइन भन्ने कुरामा विश्वास गर्छु म। नेपाली नागरिक सचेत भएका कारणले यस्तो चुनावी परिणाम आएको हो, पहिलो। अर्को कुरा चाहिँ त्यो भएर चाहिँ के अरे लिट्रेसी भएन भने मिडिया लिटरेट भए त उनीहरूसँग एक्सेस भयो, एनालाइसिस गर्न सके होइन। बरु हामी मेन स्ट्रिम भनिने मिडियाले चाहिँ विश्वास आर्जन गर्न सकेनौँ, विश्वसनीयता गुमायौँ, यतापट्टिको कोणबाट जानुपर्ने होला एउटा। अर्को मिडिया लिट्रेसीको एउटा एलिमेन्ट भनेको एक्सेस पनि हो। हामीले त्यतापट्टि सोचेनौँ नि त, त्यतापट्टि पनि बढ गर्ने होला कि। र यो नागरिकलाई दोष दिने, नागरिक विवेकशील छैन, नागरिकमा चेतना छैन भन्ने कुरामा म विश्वास गर्दिनँ। त्यस्तो बाटो गइयो भने हामी झन् गलत टुङ्गोमा पुग्न सक्छौँ, गलत निष्कर्षमा पुग्न सक्छौँ, थप सङ्कटमा पुग्न सक्छौँ भन्ने लाग्छ। मिडिया लिट्रेसीको कुरामा चाहिँ यो कुरा राखेँ र नियमनको कुरामा चाहिँ जुन सामाजिक सञ्जालमा हुने कुराहरूलाई नियमन गर्नुपर्ने कुरामा बरु राज्यले सोच्नु पर्यो होइन। दर्ता हुने कुरामा दर्ता गर्नुपर्ने कुरा गराउनु पर्यो, त्यतापट्टि लाग्नुपर्छ होला। र मिडियाको नियमन त प्रेस काउन्सिलले हिजो जसरी गरेको छ त्यसरी गर्छ। र अर्को सँगसँगै फेरि पनि जोड दिएर भन्छु, दिलीपजीले पटक पटक भनिरहनुको प्रश्नको मैले ख्याल गरेको कुरा के भने पत्रकार अथवा नागरिकले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्दाखेरि साइबर काममा आकर्षित भयो भने हामीले एकचोटि यसमा हामीमाथिको प्रश्न के, तपाईँको प्रश्न मेरो पनि प्रश्न हो, तर हामीलाई जनताले गरेको प्रश्न के हामीले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता प्रयोग गरेका कारणले हामीमाथि मानिसहरूले यो आलोचना, यति विधि आलोचना र यति विधि अविश्वास गरेका हुन् के त्यो हो? त्यो साँचो हो कि हामीले अभिव्यक्ति स्वतन्त्रता अथवा प्रेस स्वतन्त्रताको दुरुपयोग गरेका कारणले अथवा पत्रकारिताको आवरणमा पत्रकारिताभन्दा बाहिरको अरू कुनै काम गरेका कारणले भएको हो? यो चाहिँ एकदमै गम्भीर भएर कुल माइन्डले सोच्नुपर्छ होला भन्न चाहन्छु म।
र यसमा थोरै मैले त्यो अन्तिममा जोड्न खोजिरहेको प्रेस स्वतन्त्रता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता दुरुपयोग गर्नेहरूलाई किन काउन्सिलले कारवाही गर्न सकेन त?
मैले भने कारवाही गरिरहेको छ। हाम्रो कारवाही भनेको के हो? नैतिक कारवाही हो। मैले अघि पनि भने कालो सूचीमै राख्यो, प्रेस प्रतिनिधि परिचय पत्र चाहिँ खारेजको सिफारिस गरे पनि होइन, तिमीले जेसुकै भन म नाङ्गै हिँड्छु भन्नेलाई के गर्नुहुन्छ तपाईँ? प्रेस काउन्सिलले त जेलमा कोच्न त सक्दैन, यो जेलमा दण्ड लगायो। प्रेस काउन्सिल प्रहरी पनि होइन, अदालत पनि होइन। हामी आफै आफै पत्रकार पत्रकार बिच तपाईँ हामीले गरेका गल्ती खुट्याएर यस्ता गल्ती नगरौँ है, अलि मर्यादित पत्रकारिता गरौँ है भन्ने संस्था हो। तपाईँको प्रश्नको आशय र आज जनताले सोधेको प्रश्न पनि त्यही छ कि पत्रकारहरूले पत्रकारिता नगरिकन अरू कुनै चिज गरिरहँदा कारवाही हुनु पर्यो। म व्यक्तिगत रूपमा पनि त्यो पक्षमा छु। पेसा व्यवसाय मर्यादित हुन्छ र विश्वसनीय हुन्छ भन्ने कुरामा विश्वास गर्छु।
हस्, धन्यवाद केशव शरण सरलाई। आज हामी करिब एक घन्टा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अधिकार की जिम्मेवारी भन्ने विषयमा हामी छलफल गऱ्यौँ। यो निकै एकदम बोर्डर विषय थियो। यसलाई कुन कोणबाट हेर्ने र कसरी उपभोग गर्ने, हाम्रो अधिकार मात्र हो या दायित्व हो? यहाँ अहिलेको छलफलले विशेष गरी वरिष्ठ अधिवक्ताज्यू र केशव शरणजीले यो अलि बढी हामी अलि जवाबदेही हुनुपर्छ, अलि बढी हामी यो प्रति उत्तरदायी हुनुपर्छ, विद्यमान ऐन कानुन हामीले प्रयोग गर्नुपर्छ, सँगसँगै हामी चाहिँ कमसेकम नागरिकप्रति अलि एकाउन्टेबल हुनुपर्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, सँगसँगै पत्रकार महासङ्घको महासचिवज्यूले अहिलेको विद्यमान परिस्थितिमा पत्रकारहरूले उपभोग गरिरहेको जुन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता छ यसका केही सीमाहरू छन्, अलि यसलाई व्यवस्थित गर्दै लैजानुपर्छ भन्ने कुरा राख्नुभयो। यो बोर्डर धेरै ठुलो विषय, यो हामी पत्रकारसँग मात्र नभएर नागरिकसँग जोडिरहेको विषय र अहिले आम बुझाइमा यो पत्रकारको मात्र अधिकार हो भन्ने नागरिकको बुझाइ छ। त्यो यो के अरे पत्रकारको मात्र भन्ने बुझाइ छ, यो नागरिकको पनि अधिकार हो, त्यसलाई सभ्य शिष्ट ढङ्गले कानुनी परिधिमा उपयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले सूचित गर्नुपर्ने दायित्व पनि फेरि सञ्चार क्षेत्रकै हो। र यो विषयमा साथीहरूले धैर्य धारण गरेर सुनिदिनु भयो, त्यति रुचिकर भयो भएन यहाँको कुरा, तर बोर्डर विषय भएको हिसाबले यो हामी आगामी दिनमा पनि यो चिन्तन मनन हाम्रो पेसासँग जोडिरहेको नेपालको सञ्चार क्षेत्रसँग जोडिरहेको विषय भएको हिसाबले आगामी दिनमा हामी छलफल गर्नेछौँ। विशेष गरी यो बागलुङ मिडिया मेलामा यो टपिक्स राखेर छलफल गराएकोमा पत्रकार महासङ्घ बागलुङ शाखालाई धन्यवाद र समय काठमाडौँदेखि पोखरादेखि र यहाँ समय उपलब्ध गर्नुभएकोमा पत्रकार महासङ्घका महासचिव रामप्रसाद दाहाल, प्रेस काउन्सिलका सदस्य केशव शरण लामिछाने, त्यस्तै गरी वरिष्ठ अधिवक्ता आदरणीयलाई धेरै धेरै धन्यवाद। दुईजनाको मैले प्रश्न लिन चाहन्छु।
यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अधिकार की जिम्मेवारी भन्ने विषयमा चाहिँ यो डिस्कसनले चाहिँ राम्रो सिकाइ चाहिँ भएको छ भन्दा हुँदै मलाई कौतूहलता लागेको। मैले प्रश्न सोध्न चाहन्छु चाहिँ प्रेस काउन्सिलको सदस्य हुनुहुन्छ आदरणीय केशव शरण लामिछाने सरलाई चाहिँ सोध्न लागेको, तर धेरै कुरा आइसकेको छ आउन पनि। तर मैले एउटा मात्रै के सोध्न लागेको भने सरकै सुनाइमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता चाहिँ अधिकार कि जिम्मेवारी भन्ने विषयमा चाहिँ दुईटा फ्याक्टरलाई हेर्नुपर्छ भन्ने कुरा यहाँको आयो। जस्तै पत्रकारको अधिकार र जिम्मेवारीको कुरा, अर्को चाहिँ आम नागरिक अथवा सिभिलहरूको चाहिँ जिम्मेवारी र अधिकार र जिम्मेवारीको कुरा आयो। कहिलेकाहीँ यो पत्रकारहरूले अधिकारलाई प्रयोग गर्दा संवैधानिक व्यवस्था अनुसार कुनै पनि व्यक्तिको व्यक्तिगत गोपनीयता सम्बन्धीको अधिकार हुन्छ र कहिलेकाहीँ मिडियामा समाचार प्रेषण हुँदा चाहिँ त्यो व्यक्तिगत गोपनीयता पनि नराखेर प्रेषण हुन्छ र त्यो समाचार प्रेषण भयो अथवा मिडियामा प्रचार आइसकेपछि सम्बन्धित व्यक्तिले तपाईँको प्रेस काउन्सिलमा उजुरी दिनुहुन्छ। उजुरी दिइसकेपछि चाहिँ यहाँहरूले अहिलेसम्म गरेको ट्रेन्ड हेर्दा चाहिँ त्यो प्रेषण गरेको समाचारलाई हटाउने मात्रै निर्णय गरेको हामीले देख्छौँ। तर कुनै पनि व्यक्तिको व्यक्तिगत गोपनीयता सम्बन्धीको जुन उसको राइट्स छ त्यो राइट्सलाई त आम नागरिकहरूमा चाहिँ त्यो प्रचार भइसकेको छ। उसको व्यक्तिगत चरित्रसँगको क्षतिपूर्तिको लागि अहिलेसम्म प्रेस काउन्सिलले कस्तो काम गरिरहेको छ व्यक्तिगत क्षतिपूर्ति सम्बन्धीको कुरा चाहिँ? त्यस कारणले गर्दा अघि जिम्मेवारीको हिसाबले पनि अलिकति कुरा गर्नुभयो, यो पत्रकारहरूको लागि पनि के हुन्छ, त्यसको लागि काउन्सिलमा यहाँ रहँदा चाहिँ कस्तो व्यवस्था गरेको छ अहिलेसम्म र कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गर्न चाहेँ।
नेपालको संविधानका 31वटा मौलिक हकहरूमध्ये जुन अभिव्यक्ति र विचारको स्वतन्त्रता छ, त्यसै गरी गोपनीयताको अधिकारको कुरा पनि छ। प्रेस स्वतन्त्रता आफैमा निरपेक्ष स्वतन्त्रता होइन, अभिव्यक्ति स्वतन्त्रता निरपेक्ष स्वतन्त्रता होइन, यो जिम्मेवारी सहितको स्वतन्त्रता हो भन्ने विचार मैले राखिसकेको छु। त्यसमाथि यहाँले कस्तो क्षतिपूर्तिको कुरा गर्छ भनेर भन्नुभयो। क्षतिपूर्तिको व्यवस्था गराउन सक्ने हामीलाई कुनै कानुनी अधिकार छैन। हामीले क्षमा मगाउने, त्यसलाई सच्याउने, भुल सुधार गराउने, त्यो पनि नमान्दा कारवाही गर्नेसम्मको गर्छौँ, होइन, कालो सूचीमा राख्नेसम्मको गर्छौँ। र राज्यले दिने सेवा सुविधाहरूबाट उसलाई वञ्चित गराउने, मिडियाकर्मी र मिडिया हाउसलाई वञ्चित गराउने सम्मको कारवाही हामीले सिफारिस गर्न सक्छौँ। त्यो कुरा राखेँ। त्यसबाहेक चाहिँ जसरी प्रेस काउन्सिलमा गइसकेपछि पनि चित्त नबुझेका मिडिया भिक्टिमहरूले नेपालका प्रचलित कानुनअनुसार गोपनीयताको हक उल्लङ्घन हुँदा त्यही हकलाई चाहिँ उपयोग गर्न चाहिँ अर्को कानुनी सहायता लिएर अदालत जान पनि सक्छन्। त्यो बाटो पनि खुला नै हुन्छ। बरु त्यसबारे खास धेरै सचेत नभएका हो कि नेपाली समाज जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। प्रेस काउन्सिलमा बसेर मैले फेरि पत्रकारहरूलाई अदालतमा गएर मुद्दा हाल्नुपर्छ भन्ने भन्न सक्दिनँ। अर्को जस्तो प्रजातान्त्रिक मुलुकमा पनि हेऱ्यो भने अस्ति भर्खर केही महिना अगाडि मात्रै अमेरिकामा एकजना युट्युबरले फ्रान्सको राष्ट्रपति इमानुएल म्याक्रोनको श्रीमतीलाई चाहिँ यो त महिला होइन पुरुष हो भनेर जुन खालको चाहिँ आलोचना गरिन्, गाली गरिन् उनले, त्यसपछि उनलाई त क्षतिपूर्ति सहितको चाहिँ के भन्छ मुद्दा दायर भएको छ। त मिडियाका विरुद्ध नहुने होइन, बिबिसीका विरुद्ध डोनाल्ड ट्रम्पले मुद्दा हाल्नु भएको छ। सोसियल मिडिया पनि अब हामी कहाँ अर्कै खालको छ। अस्ति भर्खर चाहिँ मार्क जुकरबर्गलाई चाहिँ लस एन्जलसको अदालतको कठघरामा उभ्याइयो। उनीहरूले सोसियल मिडियाले एउटा एडिक्सन हुने खालको चाहिँ त्यो प्रणाली सिस्टम डेभलप गरिरहेको छ र यसले धेरैलाई चाहिँ मानसिक रोगी बनायो, यातना दियो भनेर। चाहिँ यस्ता कुरामा नागरिकले आफ्नो अधिकार खोज्ने कुरामा चाहिँ नागरिक पनि अगाडि आफै पहल कदमी लिनुपर्छ होला भन्ने लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। हामी समयको सीमाको कारण एउटा प्रश्न लियौँ, सायद अरू प्रश्न पनि छैन होला। र म पुनः सबै प्यानलिस्टहरूलाई धन्यवाद दिँदै र पत्रकार महासङ्घ बागलुङ शाखालाई समेत धन्यवाद दिँदै यो सत्र यहीँ सकिएको यहाँहरूसँग निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।